बिस्ताराले पोल्यो गीत विवादित भएपछि लोकप्रिय गायिका शान्तिश्री परियारले मागिन माफी। आफूले गाएको बिस्ताराले पोल्यो बोलको गीत विवादित भएपछि शान्तिश्री परियारले आफ्ना दर्शक श्रोतासँग माफी मागेकी छिन्। गायिका शान्तिश्री परियारले आगामी दिनमा शब्द र संगीत छनौट गरेर मात्र गीत गाउने बताएकी छिन्। पछिल्लो गीत बिस्ताराले पोल्योलाई लिएर आलोचना भएपछि उनले सोधखोज गरेकी हुन्। 5 दिन अघि सार्वजनिक भएको सो गीतमा शान्तिश्री परियार र हरिगिरी विमर्शीको स्वर रहेको छ। गीतमा समावेश शब्द र भिडियोलाई लिएर थुप्रैले आलोचना गरिरहेका छन्। आलोचित भएपछि शान्तिश्रीले श्रोता दर्शकसँग माफी माग्दै आगामी दिनमा गीत छनौटमा सचेत हुने बताएकी हुन्। उनले बुधबार जारी गरेको वक्तव्यमा यस्तो लेखिएको छ। आदरणीय गीत संगीत प्रेमी दर्शक तथा श्रोता वर्गमा म गायिका शान्तिश्री परियारको हार्दिक नमस्कार व्यक्त गर्दछु। गीत गायनको 14 वर्ष यात्रामा करिब 2000 भन्दा बढी गीत मार्फत हजुरहरू समक्ष विभिन्न सन्देश तथा मनोरञ्जन पस्किएकी छु। गीत गायनकै क्रममा हरिगिरी विमर्शी युट्युब च्यानलबाट मिति 2081 श्रावण 11 गते प्रसारित बिस्ताराले पोल्यो भन्ने गीतमा मेरो आवाज रहेको छ। सो गीत तीज विशेष लोक वा दोहोरी कुनै पनि विधा अन्तर्गतको नभए तापनि उक्त गीतको भिडियोको केही दृश्यहरूको कारण दर्शक श्रोताको मनोभावना तथा सामाजिक परिप्रेक्ष्यमा नकारात्मक असर परेको र सोही कारण सामाजिक सञ्जालहरूमा धेरै नकारात्मक टीका टिप्पणी भइरहेको हुँदा म लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्यको नाताले मसँग सम्बन्धित गीतले प्रतिष्ठानको प्रतिष्ठाप्रति र आदरणीय शुभचिन्तकहरूप्रति आँच पुग्न गएको आभास भएको हुँदा क्षमा प्रार्थी छु। साथै आगामी दिनमा शब्द संगीत छनौट गरी गाउने बाचा गर्दछु। यस बीचमा हजुरहरूले म प्रति देखाउनु भएको सदा सहायता, माया तथा शुभचिन्ताप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। गायिका शान्तिश्री परियार।